माल्टा आउन कति महिना लाग्यो, कुन कन्सल्टेन्सीबाट गरेको होइन, अनि पैसा कति खर्च लाग्यो भन्ने मेन कुरो छ। यो क्वेसन चाहिँ मलाई चाहिँ सबैले सोधेर एकदमै हैरान गरेको छ। अब म हजुरहरूलाई भन्छु त, मैले माल्टा एप्लाई गरेको कति महिनापछि चाहिँ भिजा आयो भनेर है। अनि मैले चाहिँ अब कुन चाहिँ कन्सल्टेन्सी भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ अस्ति नै भिडियो पोस्ट गरेको थिएँ होइन। अब माल्टा चाहिँ म चाहिँ मेरो म तर्फबाट भनौँ भने चाहिँ म चाहिँ माल्टा आउन चाहिँ टक्कै 5-7 महिनापछि चाहिँ होइन मेरो चाहिँ भिजा आयो। अब खर्चको कुरा गरौँ भने चाहिँ मैले चाहिँ अब हजुरहरूले चाहिँ कति राख्नु पऱ्यो भन्दाखेरि चाहिँ लगभग चाहिँ युएईको चाहिँ 15,000 दिराम माथि चाहिँ हुनुपर्छ पैसाको मामलामा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ भिजा लाग्छ कि लाग्दैन भन्नुभएको थियो होइन। भिजा लाग्ने चान्स छ यदि हजुरहरूले स्किल पास गर्नुभएको छ अनि प्रि डिपार्चर गर्नुभएको छ भने चाहिँ होइन। अब फुड एन्ड बेभरेजमा आउन लाग्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ स्किल पास गर्नुपर्छ। अनि सेल्सहरूमा आउनु छ भने चाहिँ त्यस्तै सेल्सभन्दा अरू अरू काममा आउनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ प्रि डिपार्चर गर्नुपर्ने हुन्छ। अनि एउटा कुरा चाहिँ मेन कुरो भन्दाखेरि चाहिँ होइन, यदि हजुरहरूको भिजा आइसक्यो भने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो है, यदि हजुरहरूको चाहिँ माल्टामा कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ भनेर चाहिँ हजुरहरूले चाहिँ बस कार्ड चाहिँ भन्नुपर्छ है। बस कार्ड चाहिँ बनाइदिनु भनेर चाहिँ पहिला भनिहाल्नुपर्छ। किनभने चाहिँ यदि तपाईँहरूले चाहिँ बस कार्ड पहिला नै बनाइराख्नु भयो भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै फाइदा हुन्छ क्या, एकदम काम लाग्ने हुन्छ क्या। बस कार्डको कुरा चाहिँ के हुँदा भयो भन्दाखेरि चाहिँ यदि हजुरले बस कार्ड एकचोटि बनाउनु भयो भने चाहिँ सधैँको लागि फ्री नै हुन्छ क्या। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हजुरहरूले रुम चाहिँ एकदमै माल्टामा चाहिँ रुम पाउन एकदमै गाह्रो छ। त्यही भएर चाहिँ रुम खोजिहाल्नुपर्छ है भिजा आउने बित्तिकै होइन गाइस होइन। ढिलो आउने होइन, अब भिजा आयो अब बिस्तारै जाँदा हुन्छ भनेर पनि हुँदैन। किनभने चाहिँ हजुरहरू जति चाँडै आयो यहाँको पेपर वर्कहरू पनि अलिक चाँडै चाँडै हुन्छ क्या गाइस होइन। अब मैले भन्ने के हो, मेरो एक्सपिरियन्समा र मैले कति खर्च गरेँ भनेर म हजुरहरूलाई मैले चाहिँ अहिले भनेको छु होइन। अब मैले त अब सक्ने हेल्प गरिहालेको छु, अब नसक्ने त अब मैले कसरी भन्नु पनि होइन। अब मैले आएको चिज भनेको यति नै हो गाइस है।